चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ कुराकानी र भिडियो चौतारीमा आज हामी एउटा फरक प्रसङ्गको विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। आजको चौतारी पोस्टको नियमित स्तम्भ भिडियो चौतारी र कुराकानी नितान्त मानवीय संवेदनासँग जोडिएको छ र मानिस बाँच्न चाहन्छ र मानिसले बाँच्नुपर्छ, यो मान्यतामा हामी रहेर यही मान्यतामा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ। तर परिस्थिति र सामाजिक जीवनको भोगाईले कहिलेकाहीँ त्यो बाँच्ने अपार इच्छा पनि कतै आर्थिक समस्या यही मूल जड बनेर आउँछ। यी र यस्ता विषयले गर्दा अवरोध पो हुन्छ कि भन्ने एउटा चिन्ता पनि हामीसँग रहेको छ। र आजको विषय हामीले उठान गर्न खोजेका छौँ झापा जिल्लाको मेचीनगर नगरपालिका वडा नम्बर 8 मा बस्ने देउकुमारी धिमालको विषयमा। देउकुमारी धिमाल अहिले जीवन र मृत्युको दोसाँधमा बाँचिरहेकी छन्। गरिबीको रेखा मुनि पनि कुनै रेखा हुन्छ भने त्यो रेखा मुनि रहेको यो धिमाल परिवार आज तपाई हामी सबैसँग बाँच्ने रहर, संसार हेर्ने चाहना र स्वभावैले आम मानिसमा हुने जिजीविषा यसका लागि याचना गरिरहेको छ। आज हामीसँग देउकुमारी धिमालका पति पूर्ण धिमाल हुनुहुन्छ र अहिले देउकुमारी धिमालको उपचार कसरी चलिरहेको छ, उनलाई लागेको रोग के हो र अब उपचारको प्रक्रिया कस्तो छ र धिमाल परिवारको अहिलेको अवस्था कस्तो छ, यसै विषयमा रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम पूर्णजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हामीले भूमिकामै भन्यौँ, तपाईँको अर्धाङ्गिनी पत्नी देउकुमारी धिमाल लामो समयदेखि अस्वस्थ हुनुहुन्छ, बिरामी हुनुहुन्छ र उहाँ अहिले उपचारको क्रममा हुनुहुन्छ। तपाईँको आर्थिक अवस्थाको बारेमा पनि मैले आफूले जाने सम्मको छोटो जानकारी गराएँ। अब भनिदिनुहोस्, उहाँलाई लागेको रोग के हो, कहिलेदेखि लागेको हो र अहिले तपाईँहरू के गर्दै हुनुहुन्छ?
सर्वप्रथम त म के भन्न चाहन्छु भने मान्छेमा बाँच्ने चाहना हुँदा हुँदै पनि कहिलेकाहीँ परिस्थितिले कुन मोडमा ल्याएर राखिदिन्छ। जस्तो गरिबीको कारणले पनि मान्छेहरू धेरैजना बाँच्ने इच्छा हुँदा हुँदा पनि बाँच्न पाइरहेको छैनन् अहिले। र त्यही समस्या ममा पनि अहिले आएको छ। किनभने 2 वर्ष अगाडि म जति बेला वैदेशिक रोजगारीको क्रममा म कतार गएको थिएँ। कतार गएको म 6 महिना मात्रै भएको थियो, भर्खर मेरो बेस मात्रै बस्दै थियो त्यहाँनिर कतारमा। यता श्रीमतीलाई अचानक हात खुट्टा दुख्ने, टाउको दुख्ने, सुरुमा त्यो समस्याहरू आइपऱ्यो।
सुरुमा
त्यो समस्याहरू आइपरेपछि मैले गएर डक्टरलाई भेट न त भनेर मैले उसलाई भनेँ। अब उसले गएर देखाउँदाखेरि 81 ब्लडै छैन शरीरमा, शरीरमा ब्लडै छैन, तुरन्त ब्लड हाल्नुपर्छ भन्ने खालको कुरा आएछ।
रगतको कमी छ भन्ने कुरा आयो।
रगतको कमी छ, एकदम रगतै छैन शरीरमा, चाँडै रगत चढाइहाल्नुपर्छ भनेर त्यस्तो कुरा आएछ। कुरा आएर अनि रेफर गर्दैछ त्यहाँबाट हस्पिटल लगेर इमर्जेन्सी ब्लड चढाउनु पर्ने अवस्थामा के भनेको रहेछ त्यो पनि डक्टरले भने फ्रेस ब्लड हाल्नुपर्छ भनेको रहेछ। फ्रेस ब्लड हाल्नु पाइएन त्यतिखेर इमर्जेन्सीको कारणले गर्दाखेरि।
तपाईँ वैदेशिक रोजगारमै हुनुहुन्छ।
म उतै थिएँ, म उतै थिएँ, यहाँ घरमा मेरो श्रीमती र एउटा छोरी। अनि फ्रेस ब्लड हाल्न नपाउँदाखेरि चाहिँ अब त्यो होल ब्लडै हाल्यो, चारवटा हालेपछि लु अब त ठिक हुन्छ होला, केही कारणले भएको होला सायद, रगतको कमी होला भन्ने मात्रै भयो।
रगतको कमी भयो होला भन्ने भयो।
तर रगत चढाएर आएको 6-7 दिन पछाडि पुनः फेरि त्यही समस्या आयो, ब्लड फेरि शरीरमा छैन, फेरि पनि गएर ब्लड चढाइयो। त्यहाँपछिबाट अब यो समस्या यसरी हुँदैन, तपाईँहरूले लानुहोस् काठमाडौँ भनेर कुरा आएछ त्यो लाइफलाइन हस्पिटलबाट दमकबाट। त्यो कारणले गर्दा काठमाडौँ अब आइमाई केटाकेटी कसरी जाने त भन्ने कुरा आयो त्यहाँनिर। अब म छुइनँ घरमा, त्यही भएर त्यहाँबाट चाहिँ बिएनसी आएछ। बिएनसी हस्पिटलमा आएर त्यहाँनिर चेक जाँच गराउने क्रममा चेक जाँच गरियो, यहाँबाट के भन्छ बोन मेरो पनि निकाल्यो टेस्ट गर्नको लागि, तर बोन मेरोको रिपोर्ट आएन, रिपोर्ट आउन सकेन त्यहाँबाट। त्यहाँ पछाडिबाट उनीहरूले बिएनसीबाट पनि रेफर गरिदिएर भोपा रेफर गर्दैछ धरान।
धरान।
भोपामा पनि केही हुन सकेन, त्यही 10-15 दिन बस्यो, त्यहाँ पनि बस्यो होइन, त्यहाँ पनि केही रिपोर्ट आउन सकेन। रिपोर्ट आउन नसकेपछि अब बाध्यताको अब के गरी हुन्छ काठमाडौँ जानुपर्ने अवस्था आयो। काठमाडौँ गइसकेपछि इधर उधर गरेर म विदेशमै भए पनि मेरो साथी एकजना काठमाडौँमा भएको कारणले गर्दाखेरि उसलाई चाहिँ मैले समन्वय गरेर त्यहाँ के गर्नुपर्ने गरिदिनु भनेर चाहिँ गर्दाखेरि त्यहाँनिर पनि त्यही टेस्ट हो, बोन मेरो टेस्ट नै गरेछ। तर रिपोर्ट चाहिँ 22 दिन लाग्यो आउनलाई। 22 दिन पछाडि रिपोर्ट आउँदाखेरि 81 अब बोन मेरोमा खराबी, मतलब त्यो रोगलाई चाहिँ के भन्दा एप्लास्टिक एनिमिया भन्दो रहेछ त्यो रोगलाई।
ए प्लास्टिक एनिमिया,
हजुर, एप्लास्टिक एनिमिया, रक्त रोग भन्दो रहेछ नेपालीमा, रगत सम्बन्धी रोग।
रगत सम्बन्धी भनौँ,
त्यो चाहिँ के भएर चाहिँ भएको रहेछ भने जुन ब्लड बनाउने जुन मेसिन हुन्छ नि हाम्रो शरीरमा, त्यो
तत्त्व भनौँ एउटा,
तत्त्व बोन मेरो त्यो हड्डीभित्रको मासी हुन्छ नि, त्यो चाहिँ सुकेको रहेछ। त्यो सुकेको कारणले गर्दाखेरि ब्लड उत्पादन हुन नसकेको रहेछ। अनि ब्लड उत्पादनै नभएपछि त कहाँबाट अनि हुन्छ? अब हालेको ब्लड पनि तपाईँको 15 दिन 16 दिनमा सकिने, किन त भन्दा
फेरि सकिने। त्यसपछि के भयो? त्यसपछि के भयो?
त्यसपछि अब रिजल्ट आइसकेपछि मलाई खबर आयो यस्तो यस्तो भएको रहेछ भन्ने कुरा, यो रोग लागेको रहेछ भन्ने कुरा थाहा भयो।
यो रोग रहेछ भन्ने थाहा भयो।
म पनि अब त्यहाँनिर अब परदेशमा बसेको मान्छे, मलाई पनि अब तनाव हुन थाल्यो। त्यहाँबाट म आउँछु भनेर म घर जानु पऱ्यो भनेर कम्पनीमा गर्दाखेरि दिएन। अब घरको आर्थिक अवस्था पनि छैन, हेर्नु है, आर्थिक अवस्था पनि छैन घरको, कसरी उपचार गर्ने भन्ने। अब म एउटा कमाउने मान्छे, त्यो पनि म अब घर आएपछि त फेरि झन् समस्या त्यसमा पनि। तर यता सोचौँ, यता जीवन मेरो अर्धाङ्गिनी हो, यता कसरी उसलाई यो अवस्थामा कसरी एक्लै पनि छोडौँ भन्ने भएर म बच्चा सानै,
बच्चा सानै, कति वर्षको नानी हो तपाईँको?
बच्चा अहिले 9 वर्षको पुग्यो, अहिले 9 वर्षको भयो बच्चा, 4 क्लासमा पढ्दैछ। अब उसलाई पनि त्यो सानैमा अब दिमागी असर पर्ला कि भन्ने पनि पिर भएर क्या, त्यो भएको कारणले गर्दाखेरि म आएँ। 1 वर्ष बिताएर आएँ म। आएर मैले तुरन्त अब ठिकै छ, यहाँनिर अब कति 18-20 लाख रुपियाँ लाग्छ भन्ने कुरा आयो। बोन मेरो ट्रान्सप्लान्ट गर्न, फेरि ट्रान्सप्लान्ट गर्नको लागि फेरि कसको बोन मेरो चाहिँ हाल्ने त्यो कुराहरू आयो। अब त्यत्रो पैसा त छैन मसँग,
तपाईँको आर्थिक हैसियतले सोच्न पनि नसक्ने समस्या भयो।
सोच्न पनि नसक्ने समस्या आयो। त्यो भएको कारणले गर्दाखेरि म आइसकेपछि त्यहाँपछिबाट इन्डियामा लाँदा पो भए अलिक कम खर्चमा हुन्छ कि बा भन्ने आशले म इन्डियाको चेन्नई लगेँ।
आस
चेन्नईमा लगेँ, तर म कस्तो पऱ्यो भने अलिकति भनिदिने अब मान्छेहरू हुन्छ नि समाजमा, फलाना ठाउँमा लगिस् भने तेरो यस्तो हुन्छ, यति खर्चमा हुन्छ भन्ने मान्छेहरू, सल्लाह सुझाव दिने मान्छेहरूले पनि अलिक गलत पो दियो कि जस्तो लाग्यो क्या।
सल्लाह सुझाव दिने,
अलिकति गलत भन्दा पनि पुरा इन्फर्मेसन पाइनँ मैले, नलिकन मैले लिएर गएँ चेन्नई।
जे जानेको थियो त्यो भन्दै।
चेन्नई लिएर त गएँ मैले, तर लानुपर्ने अन्तरी थियो होला साह्रै। मैले एपोलो हस्पिटलमा लिएर गएँ। त्यहाँनिर त 25 लाख रुपियाँ आइसी लाग्छ भनौँ। त्यहाँनिर पनि सबै सुरुदेखि नै टेस्ट गरियो, फेरि 15 दिन बस्यो होइन। सुरुदेखि चेन्नईमा चाहिँ लिएर गएको।
चेन्नई कि दिल्लीमा हो एपोलो? ए
25 लाख रुपियाँ लाग्छ भनौँ, 25 लाख रुपियाँ आइसी भनेको चाहिँ हाम्रो 40 लाख रुपियाँ हो, जबकि यहाँनिर 18देखि माथि, 18 मिनिमम 18मा हुन्छ भनेर भनेको थियो काठमाडौँमा। त्यो धेरै हुँदाखेरि मैले उता लगेको, झन् उता झन् डबलै। अब के गर्नु त अब। अनि त्यहाँ पनि नहुने भएपछि मैले लिएर आएँ। अब के गर्नु, त्यत्रो पैसा कहाँनिरबाट गर्नु, कहाँ जम्मा गर्नु, कोसँग माग्नु र?
सबैजना आफू जस्तै छन् दाजुभाइहरू पनि। अनि के गर्ने त, अब गर्नु त पर्यो भनेर अब फेसबुकमा पनि मैले हालेँ एक समय सहयोगका लागि एक वर्ष अगाडि हालेँ मैले फेसबुकबाट पनि सहयोग नआयो भने साथीभाइहरूले सहयोग गरे होइन।
सहयोगका लागि।
4 लाख 4.5 लाख कति समथिङ त्यति आएको थियो। र त्यो मैले मेरो श्रीमतीकै नाममा, बिरामीकै नाममा प्रभु ब्याङ्कको एकाउन्ट खोलेर त्यहाँनिर डिपोजिट गरेको थिएँ। त्यो गर्दै त्यति मात्रै पैसाले पुग्दैन, आफ्नो यता हैसियत पनि छैन, फेरि के गर्ने त अब बिस्तारै बिस्तारै।
फेरि खानु पर्यो होला, बिरामीलाई लानु पर्यो, ल्याउनु पर्यो,
त्यो त यस्तो हो, बिरामीलाई त नियमित खर्च भइरहेको छ, तपाईँको औषधि पनि महँगो छ, फेरि यो रोगको फेरि औषधि पनि नियमित खुवाइराख्नु पर्यो, यता कहिले ब्लड सकिन्छ ब्लड हाल्नु पर्यो, फलोअपमा जानु पर्यो काठमाडौँ।
फलोअपमा पनि
त्यो गर्दाखेरि खर्च त एकदम मैले सोचेकै थिइनँ कि मलाई जिन्दगीमा यो दिन पनि आउँछ भनेर क्या। अनि त्यो कारणले गर्दाखेरि मैले सकिनँ, अब ठिकै छ, अब के गर्नु त, म काम गर्न थालेँ। काम गरेर अब जे होस् महिनामा अलिअलि दबाई सबै खर्च चाहिँ निकालिदिइरहेको थिएँ होइन। ठिकै हो, कोही सहयोग गर्ने, कोही कुनै न कुनै दिन त सहयोग गर्नेले सहयोग गर्छन् होला नि त भन्ने आशमा, किनभने 4 लाख रुपियाँ छ मसँग, अब 7-8 लाख रुपियाँ हो भने मैले एटलिस्ट लगेर डिपोजिट गरेर बिरामीलाई उयो त गर्नु सक्छु, एडमिट चाहिँ गर्नु सक्छु, सकिन्छ त्यो आशले गरिराखेँ।
बचाउँदै त गर्न सकिएला नि भन्ने एउटा आश हो।
तर भएन। अब यो लकडाउन सुरु भयो, त्यहाँपछिबाट तपाईँको महिनामा एकचोटि हस्पिटल लाँदाखेरि, ब्लड हाल्न लाँदाखेरि 20 देखि 25 हजार रुपियाँ खर्च हुन्छ होइन, त्यति खर्च हुन्छ। प्लस यता दबाई पनि खुवाउनु पऱ्यो, अनि खानेकुरा पनि यता परिवार आफ्नो घर पनि धान्नु पऱ्यो।
आफ्नो घर पनि धान्नु पर्यो।
म एकदम अब अहिले यो लकडाउन भएपछि झन् एकदम टेन्सनै भयो होइन, केही आफ्नो काम पनि छैन, केही पनि छैन। अहिले झन् यो लकडाउन भएर दबाई पनि खुवाउन छोडियो, हेर्नु है, नियमित खुवाउनु पर्ने दबाई पनि अहिले खुवाएको छैन।
अहिले बिरामीको अवस्था के छ भन्नु त?
अहिले बिरामीको अवस्था अहिले भन्नुपर्दाखेरि तपाईँको पहिले 1 महिना 1.5 महिनामा ब्लड हाल्नु पर्थ्यो भने अहिले तपाईँको 15-16 दिनमै लानुपर्छ। ब्लड हालेर ल्याएको 15-16 दिन पुग्छ, लगिहाल्नुपर्छ। मेन चाहिँ के हो भने ब्लिडिङ हुन्छ यहाँबाट, यो गिजाबाट नि, गिजा खुलेर गिजाबाट ब्लिडिङ हुन्छ क्या, ब्लड रातभरि ब्लड आउँछ, अनि ब्लड रोकिँदैन फेरि हो। अनि एउटा औषधि चाहिँ त्यो खाएपछि त्यो औषधि फेरि धेरै खानु हुँदैन अरे, त्यो औषधि खाएपछि रोक्छ, रोक्न चाहिँ
यसको स्थायी उपचार भनेको चाहिँ तपाईको बोन मेरोको प्रत्यारोपण भनौँ न, बोन मेरो प्रत्यारोपणै गर्नु पर्यो।
प्रत्यारोपण हो, बोन मेरो प्रत्यारोपण।
त्यसका लागि खर्च भनेको लगभग नेपालमा कति जति भनेको छ तपाईलाई?
खर्च मिनिमम 18 लाख छ भनेर छ, 18 त्यो पनि सरकारी के के त्यो हुन्छ नि छुटहरू, त्यो गरेर 18 लाख रुपियाँ जति चाहिँ रेडी पारेर आउनुहोस् तपाईँहरू भनेर भन्नुभएको छ डक्टरले।
कम्तीमा 18 लाख रुपियाँ लाग्छ। तर पैसा छैन, तपाईहरू कसैले दिएको सहयोगले 15 दिनमा लगो, फर्काएर फेरि ल्यायो, त्यही अवस्था चलिरहेछ।
हजुर, त्यही अवस्था चलिरहेको छ
अहिले चाहिँ साथीभाइहरूबाट जो मनकारीहरूबाट तपाईँलाई कस्तो सहयोग भइरहेछ?
अहिले। सहयोग अब अस्तिको दिनबाट सुरु भयो फेरि सहयोग आउन होइन। अस्तिको दिन यहीँ स्थानीय एकजना दाइले 5000 रुपियाँ सहयोग गर्नुभएको थियो, त्यो देखेर अरू साथीहरूले पनि अब हिजो पनि कति तपाईँको हिजो एकजनाले 20,000, एकजनाले 5,000, एकजनाले 30,000, जम्मा 55,000 रुपियाँ हिजो पनि सहयोग आयो। अब त्यही अनुसारले अब मैले सहयोगको लागि अपिल गरिरहेको छु।
एउटा कुरा नि पूर्णजी, अब जस्तो हामी जन्मिन्छौँ, हामी कसलाई पो नहोला र बाँच्ने चाहना र इच्छा होइन, हामी हजारौँ वर्ष बाँच्न पाए हुन्थ्यो भन्छौँ, तर एउटा त्यसको त निश्चित एउटा समय अवधि त हुन्छ।
हजुर
त्यो अवधिमा पनि आर्थिक समस्याको कारणले, पैसाकै अभावले भनौँ न, विशेष गरी मृत्युलाई रोज्न बाध्य हुने हामी धेरै अहिले पनि समाजमा छौँ होइन।
हजुर हजुर
त्यसको बावजुद फेरि एउटा दिक्कलाग्दो पक्ष, पैसा नभएर आर्थिक समस्याको कारण मर्नुपर्ने हामीसँग एउटा बाध्यता छ। र अर्को त्यो सँगसँगै एउटा सकारात्मक र एउटा आशाको पक्ष पनि के छ भने बचाउन चाहनेहरू पनि फेरि यही समाजभित्र छन् होइन।
हो छ।
उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ यो बेला, जो अरूलाई पनि बचाउँ, अरूलाई पनि हँसाउँ, अरू हाँस्दा त्यो हाँसोमा म आफू पनि हाँस्न सकौँ, अरूको पीडामा म पनि साँच्चै नै मनसँगै जोडिएर म पनि त्यो भावुक बन्न सकौँ, त्यो महसुस गर्नेहरू पनि त समाजमा सकिएका त छैनन् नि। जसरी तपाईँले योभन्दा अगाडि फेसबुकबाट जुन तपाईँले सहयोगको आह्वान गर्नुभयो, यो दोस्रो पटक पनि मनकारीहरूले सहयोग गरेका छन्। अझै पनि विशेष गरी भन्दा नेपाली मन कोमलै छ र आफ्नो एउटा हृदयमा अहिले पनि करुणा नै भरेर राखेको छ त्यो मन। ती मनहरू पनि अहिले समाजमा जिउँदा छन्, जाग्दा छन्। ती मनहरूलाई तपाईँ के भन्नुहुन्छ तपाईँ आफ्नो श्रीमतीको जीवन बचाउनका निम्ति?
त्यही त अहिलेसम्म अब जो जसले सहयोग गर्दै आइराख्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। र मेरो श्रीमतीलाई बचाउनको लागि अझै पनि नेपाली मनहरू एकदम के भन्छ सहयोगी भावनाको हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा बस्नु भएकोहरू पनि। अनि त्यही भएर मेरो श्रीमतीलाई बचाइदिनको लागि हजुरहरूको सानो सहयोगले पनि धेरै महत्त्व राख्छ। त्यस कारणले गर्दाखेरि देश विदेशमा बस्नुहुने दाजुभाइहरूले सहयोग गरिदिनु हुन म आग्रह गर्छु। अनि र मेरो श्रीमतीलाई नयाँ जीवन दान दिनु हुन अनुरोध गर्दछु म सबैलाई।
किनभने तपाईँ 2 वर्ष, लगभग 2-2.5 वर्षदेखि चाहिँ एकमुष्ट पैसा नै नभएर तपाईँ सहयोग त आउँछ, फेरि त्यो सहयोग त्यही 15 दिन महिना दिनमा रगत चाहिँ परिवर्तन गर्दाखेरि सकिन्छ, औषधि खुवाउँदा सकिन्छ, यसको चाहिँ दीर्घकालीन निदान हुन सकिरहेको छैन।
हजुर छैन।
यसैमा त अल्झिराख्नुपर्छ। सहयोग गर्नेले त गरिराखिरहेछन्, तर त्यो एकमुष्ट त्यो पूर्णता नभएको कारणले नै तपाईँले लगेर अस्पतालमा लगेर चाहिँ उपचारको प्रक्रियामा जान सक्नुभएको छैन।
हजुर
तपाईँलाई कस्तो लाग्छ, एउटा हामी सबैको जीवन, सबैको इच्छा, सबैको चाहना बाँच्न पाए हुन्थ्यो दीर्घकालसम्म। अझ यो आर्थिक समस्याको जुन पीडाभित्र पनि दिनै पछि आफ्नो जीवन साथीको अनुहार पनि तपाईँ हेर्नुहुन्छ नि त, होइन? तपाईँलाई कस्तो महसुस हुन्छ?
हो,
पीडा नै हुन्छ नि,
पीडा, एकदम पीडा। जब म अब बाहिर हिँडिराखेको बेला मलाई त्यति सायद त्यति चाहिँ के भन्नु, म जहाँ हिँडे पनि मेरो श्रीमतीकै नै मात्रै कसरी बचाउँ भन्ने कुरा नै लागिराखेको हुन्छ।
कसरी बचाउँ, कहाँ खोजौँ त्यो पैसा, होइन?
कसलाई भन्दा हुन्छ, बा उसलाई भन्दा हुन्छ, यसलाई भन्दा हुन्छ, कसलाई, म एनी टाइम म मेरै श्रीमतीकै लागि मात्रै सोचेर हिँडिराखेको छु आजभोलि के जबदेखि रोग लाग्यो नि, लागेको थाहा भएपछि त्यहाँदेखि। र मैले आर्थिक समस्या
आर्थिक समस्याकै कारण वैदेशिक रोजगारमा जानुभयो, परिवारलाई केही होला कि भनेर, होइन? उहाँ पुग्दाखेरि 6 महिनामै ती सपना फेरि भताभुङ्ग भए, यता फर्केर आउनुभयो, सामान्य नै रोग होला भन्ने लाग्यो होला नि त सुरुमा त, यति धेरै ठुलो घान आइलाग्ला भन्ने त थिएन।
हजुर थिएन,
तपाईँको आम्दानीको स्रोत पनि केही छैन।
छैन अहिले
त्यो घर के घर कतै ब्याङ्कहरूमा राख्नु परेछ, त्यो
होइन, छैन, ब्याङ्कमा राखेको छैन, घर त ऐलानीमा हो, ऐलानी जग्गामा।
ऐलानीमा हो, त्यो राख्न पनि मिल्दैन होला नि,
हजुर
घर पनि ऐलानीमा छ। अनि दिनै पछि खानु पनि पर्यो, बिरामीलाई पनि हेर्नु पर्यो, बच्चालाई पनि हेर्नु पर्यो, होइन?
सब ए टु जेड सबै किन्नु।
अब नेपाली मन फेरि पनि ती जोड्नुपर्छ। धेरै समस्यामा परेका, देश विदेशमा समस्यामा परेका धेरै नेपालीहरूलाई धेरै ठुलो छाती खोलेर नेपालीहरूले सहयोग गरेका छन्
हजुर।
र नेपाली दुनियाँकै भूगोलमा बसेका ती किन नहुन्, होइन? उनीहरूले एउटा नेपालीमाथि आइलागेको यो खालको पीडा, यो खालको विपत्तिलाई धेरैवटा त्यस्ता उदाहरण छन्, सहयोग गरेका छन्, साथ गरेका छन्। कार्यक्रमको अन्त्यमा स्वदेशमा रहेका, विदेशमा रहेका फेरि पनि नेपालीहरूलाई तपाईँले देउकुमारी धिमाल भलै तपाईँको श्रीमती, हामी सबैको चेली, कसैको बहिनी, कसैको दिदी, एउटा नेपाली चेलीको जीवन रक्षाको लागि अनि स्वयं तपाईको पत्नीको जीवन बचाउनका लागि आम नेपालीहरूमा एकचोटि आह्वान गरिदिनुहोस्, त्यसपछि हामी कार्यक्रमबाट बिदा लिन्छौँ।
यो कार्यक्रम हेरिराख्नु भएको सबैलाई नमस्कार। म पूर्णबहादुर धिमाल, मेरो घर झापाको मेचीनगर 8 मा पर्छ र मेरो श्रीमती देउकुमारी धिमाल, जसलाई चाहिँ एप्लास्टिक एनिमिया रोग लागेर रोगले ग्रसित भएर अहिलेसम्म उपचार गर्न नपाएर घरमै बसिरहेका छौँ। हामी आर्थिक अवस्थाको कारणले गर्दाखेरि नै हो हामी उपचार गर्न नसकेको भनेर हामीले त्यसको लागि नेपालभरि नेपाली सहयोगी मनहरू तथा नेपाल बाहिर देश विदेशमा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सहयोगी मन भएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु कि मेरो श्रीमतीलाई थोरै थोरै सहयोग गरेर भए पनि बचाइदिनुहुन्छ कि भन्ने आश छ ममा।
तपाईको मोबाइल नम्बर भनिदिनुहोस् न, कसैले सम्पर्क गर्न खोज्नुभयो भने।
मेरो सम्पर्क नम्बर हो ९८४२७ ५७९५३,
९८ ४२७
५७९५३।
५७ ९५३।
हजुर,
चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ कुराकानी र भिडियो चौतारीमा हामीले आज समाजभित्रको एउटा कथालाई, जीवन्त कथा, जीवनैसँग जोडिएको जीवनको कथालाई प्रस्तुत गरेका छौँ। देउकुमारी धिमाल बाँच्न चाहन्छन्, उनका बाँच्ने कति इच्छा, कति चाहना र कति रहरहरू पनि होलान्, जो उहाँको पति स्वयं हाम्रो यस कार्यक्रममा आएर उहाँले आफ्ना विचार राखिसक्नु भएको छ। र हामी पनि हृदयदेखि नै स्वदेश र विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो यो सञ्चार माध्यम मार्फत पनि देउकुमारी धिमालको जीवन बचाउनका लागि हार्दिकतापूर्वक अनुरोध गर्दछौँ। र जाँदा जाँदै उहाँका पति पूर्णबहादुर धिमालको सम्पर्क नम्बर ९८ ४२७ ५७ ९५३ रहेको जानकारी पनि हामी गराउँदछौँ। हुन्छ पूर्णजी, आफ्नो जीवनको कथा अहिले जुन भोगिराख्नु भइरहेछ हैन, कथा आफ्ना आफ्नै जिन्दगीका हुन्छन्। अहिले तपाईँले कथा तपाईँको भन्नुभयो, कथा यही समाजकै कथा हो, कथा हाम्रै हो। यस हेर्दाखेरि फरक फरक बाटो लागे पनि आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा चौतारी पोस्ट अनलाइनको तर्फबाट धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई यहाँनिर दुई चार शब्द राखेर अपिल गर्ने मौका दिनुभयो। यहाँको चौतारी पोस्ट अनलाइनलाई पनि धेरै धेरै धन्यवाद।